भर्लाको पत्ता बाँसको चयाले बाँधेको बनाएको घुमहरू ओढेर त्यसरी खेलिन्थ्यो।
त्यो अनिकालका विरुद्ध यो अनिकाल नलागोस् भन्ने कामना सहित उनीहरूले गरेको यो आदिकालदेखिको चलन भएको र
अनि मकैहरू यो अन्य फलफुलहरू चाहिँ एक चरण पाक्ने भएको हुनाले त्यसपछि चाहिँ अनिकाल गएको भन्ने अनुभूत गर्दै।
सानो हुँदा बुढाहरूले के गर्थ्यो भन्थे, यो साउने सङ्क्रान्ति भनेको चाहिँ ठुलो चाड, अनि यो अनिकाल खेद्ने अरे, अनिकालले त्यो थाङ्ना मुङ्ना फ्याँक्ने भनेर त्यो चलन थियो। अनि सबै गाउँमा जम्मै मिलेर डङडङ र डुङडुङ जति घर भए पनि जम्मै रातभरि भए पनि डुलेर अन्तिममा गएर अन्तिम घरमा गएर त्यसरी यो अघि गए जस्तो कर पुर्याएर त्यो खेदी पठाइन्थ्यो। अनि आएर खाजापानी खाइन्थ्यो, अनि भरे छुट्टिन्थ्यौँ। पहिला त अब छाता थिएन, एउटा घुम ओढेर भर्लाको पत्ता बाँसको चयाले बाँधेको बनाएको घुमहरू ओढेर त्यसरी खेलिन्थ्यो, त्यस्तो चलन थियो। अहिले यो अब सबैले छोड्दै छोड्दै लगे, हराउँदै गए। अब चिन्नु पनि नयाँ नयाँहरूले त अब सुन्दैन चिन्दैन पनि पो। अब यो परम्परा पहिले भएको है, पहिले भएर यस्तो भएर आएको।
यो सिसेक्पा तङनाम भनेको लिम्बू जातिले आदिकालदेखि मनाउँदै आएको हुनाले गर्दाखेरि त्यो लिम्बू जातिहरूले सिसेक्पा तङनाम जहाँ भए पनि संसारको जुनसुकै कुनामा अथवा सहर बजार जहाँ भए पनि बिर्सेका चाहिँ छैनन्। र सहर बजार गाउँहरूमा पनि अझैसम्म सिसेक्पा तङनाम एकदम राम्ररी उनीहरूले आफ्नो आदिकालदेखि चलिआएको त्यो चाडलाई भुलेका भन्ने छैनन्। अब यसको टाइमिङ भनेको यही यतिखेरै हो। हेर्नुहोस् है, अब पछाडि धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुताले गर्दाखेरि तपाईँको साउने सङ्क्रान्तिकै दिनमै अरू सँगै सँगै परोस् भन्ने सामाजिक सहिष्णुताका कुराहरूले गर्दाखेरि आजभोलि साउन 1 गते मनाउन थालिएको हो। यद्यपि टाइमिङ भनेको चाहिँ सिसेक्पा तङनाम जुन अब अनिकालले ग्रसित भएर जुन यो टाइममा आएपछि हराभरा हुन्छ, अन्नहरू पाक्न थालिसकेपछि उनीहरूले त्यो अनिकालका विरुद्ध यो अनिकाल नलागोस् भन्ने कामना सहित उनीहरूले गरेको यो आदिकालदेखिको चलन भएको र यसै समयमै जुन हरियाली हुने अन्नहरू पाक्न थाल्दा टाइमिङ चाहिँ उनीहरूको सिसेक्पा तङनाम मनाउने यही हो। र आदिकालदेखि मनाउँदै आएको हुनाले गर्दा उनीहरूले बिर्सेका छैनन्। गाउँमा पनि जोडदार र बाहिरतिर सबैतिर उनीहरूले आफ्नो पुर्खादेखि चलिआएको चाडलाई बिर्सेका भन्ने छैनन्, सबैतिर मनाइराखेकै हुन्छन्।
खास गरिकन सिसेक्पा तङनामको सन्दर्भमा चाहिँ किराँत याक्थुम चुम्लुङको केन्द्रीय सर्कुलर अनुसार पान्थर जिल्लाले पनि आज आफ्नै ढङ्गले मनाउन गइरहेको छ। आदिमकालदेखि लिम्बूहरूले यो सिसेक्पा तङनाम चाहिँ मनाउँदै आइरहेको छ। खास गरिकन लिम्बूहरूले लगाएको अन्नबालीहरू चाहिँ प्रथम चरणमा चाहिँ यो साउन 1 गते अथवा असार मरिसकेपछि चाहिँ नि पाक्छ केही, जस्तै फलफुलहरू पाक्छन् एक चरण, बर्खे धानहरू पनि पाक्ने अनि मकैहरू यो अन्य फलफुलहरू चाहिँ एक चरण पाक्ने भएको हुनाले त्यसपछि चाहिँ अनिकाल गएको भन्ने अनुभूत गर्दै अनिकाललाई चाहिँ खेदाउने गरिन्छ, जसलाई लिम्बू भाषामा साकनामा भनिन्छ। साकनामा गर्दै यो चाडलाई चाहिँ व्यापक रूपमा मनाउने गरी आएको छ चुम्लुङले। र
गाउँघरमा बस्छु र गाउँघरमा चाहिँ विशेष गरेर चाहिँ साउन 1 गते, त्योभन्दा अघिल्लो महिनाहरू चाहिँ अलिक साक भन्ने चाहिँ एउटा अनिकाल, त्यसलाई चाहिँ अब साहाकाल आयो भन्ने हिसाबले चाहिँ साउन 1 गतेदेखि चाहिँ साहाकाल आयो भन्ने हिसाबले चाहिँ साहाकाल आयो, अब अनिकाललाई चाहिँ भगाउने भनेर चाहिँ त्यसलाई चाहिँ खेदाउने काम त्यो संस्कार संस्कृति अन्तर्गत चाहिँ मान्दै आएको छन्। त्यो मान्ने क्रममा चाहिँ गाउँघरमा चाहिँ विशेष गरेर बेलुका पख चाहिँ साउन 1 गतेको बेलुका पख चाहिँ घरमा पाकेको खानाहरू, भातहरू, तपाईँको तरकारीहरू, मासु जे छ इत्यादिहरू चाहिँ एक ठाउँ जम्मा पारेर चाहिँ एउटा नाङ्लो चाहिँ ठटाउँदै आधा बाटोसम्म चाहिँ डङडङ कि डङडङ गरेर अनिकाल जाऊ साहकाल आऊ भन्दै चाहिँ खेदाउँदै आधा बाटोसम्म पुर्याएर छोडिराख्ने प्रचलन थियो र अहिले त्यसैलाई निरन्तरता दिँदै आएका छौँ हामीले पनि।
अनि डोरीमा त्यो चाहिँ फलफुलहरू जो कुरिलो हुन्थ्यो त्यसलाई चाहिँ हामी झुन्ड्याउँथ्यौँ। अनि त्यसलाई चाहिँ हामी त्यो आफ्नो ढोकाको अगाडिमाथि टाङ्थ्यौँ। अनि त्यति गरिसकेपछि अनि अलिकति साँझ परिसकेपछि विशेष गरेर त्यो डोरी टाँगिन्थ्यो। अनि जब साँझ परिसकेपछि अनि राति भइसकेपछि हामी मासु भात खान्थ्यौँ। अनि पुरा हामीलाई चाहिँ आनन्द खुसी लाग्थ्यो। अनि मासु भात खाइसकेपछि हामी अन्तिममा चाहिँ हामी त्यो अनिकाल चाहिँ धपाउने हाम्रो त्यो रीति छ, चलन छ। हामी चाहिँ अब नाङ्लो बोकेर, कसैले थाल बोकेर, थाल ठटाउँदै नाङ्लो ठटाउँदै अनिकाल जा सहकाल आइज भन्दै पुरा आफ्नो घरको चाहिँ कुना काप्चा तलामाथि घर वरिपरि घुम्दै ओरा हामी चाहिँ हर्षोल्लासपूर्वक त्यसरी हामी मनाउँथ्यौँ। र सबै त्यो कार्य सम्पन्न गरिसकेपछि अन्तिममा हामी चाहिँ त्यो अगुल्ठो अघि नैदेखि अगुल्ठो लग्यो। अनि आँगनको अर्थात् बाटोको छेउमा गएर चाहिँ त्यो अगुल्ठो चाहिँ झट्टी हान्थ्यौँ। अनि लास्टमा त्यो के अरे तिनचोटि आफ्नो पाइतालाई चाहिँ तिनचोटि टेकेर थुकेर चाहिँ हामी फर्किन्थ्यौँ। अब फेरि पनि अब यो हाम्रो अनिकाल फेरि फेरि नआइजा, हामीलाई यसरी दुःख नदे, हामीलाई सदाबहार अब सहकाल मात्रै आइज भनेर हामी चाहिँ त्यसरी कामना गर्थ्यौँ।
फलफुल खाँदै गर्दाखेरि सिकेरा माङ्ले जे जो फलफुलहरू खाँदै गर्दाखेरि यो फेन्द निस्किएपछि चाहिँ कस्तो भयो भन्दाखेरि यो हामीले मनाउनु पर्छ है, यो के नयाँ फलफुलहरू खाने चिजहरू मनाउनु पर्छ, फिम्मा भन्नुपर्छ। यो साक्चुङले चाहिँ फिम्मा गर्नुपर्छ। त्यस पछाडि यो चाहिँ हाम्रो गरिबीपन चाहिँ हट्छ। यो साक्चुङ भनेको कस्तो भन्दाखेरि साक्चुङ भन्नासाथ गरिबीले हटाउने अनि खेदाइहाल्ने, अनि एउटा के भन्छ यो लिम्बू भाषाबाट मात्रै मलाई आउँछ, यो हाङते भन्दाखेरि हाङतेमा चाहिँ राम्रोहरू आओस्, यो नराम्रो जति सबै जाओस् र राम्रो चिजहरू मात्रै आओस् भनेर चाहिँ यो हामीले साक्चुङ माग्ने, यो सङ्क्रान्ति मान्ने चलन आउँदै के अरे मान्दै गरेको सुन्नुमा या हामीले मान्दै गरेको प्रक्रिया प्रविधि हो भन्दै।
र विशेष गरेर आज चाहिँ यो सिसेक्पा तङनाम चाहिँ यो किराँत याक्थुङ चुम्लुङको भवनमा विभिन्न साक्च्युङहरू झुन्ड्याएर र यो भवनको एरियालाई राम्रो बनाउनको निमित्त चाहिँ विभिन्न बोट बिरुवाहरू चाहिँ हामीले सौजन्य मागेका छौँ र त्यो ग्रहण गर्ने कार्यक्रम पनि रहेको छ। र यसरी नै आज यो सिसेक्पा तङनामले हामी मनाउने कोसिसमा छौँ। र यो सिसेक्पा तङनाम चाहिँ विशेष गरेर हाम्रो यो किराँत याक्थुङ चुम्लुङले चाहिँ यस्तै खालको साक्च्युङहरू झुन्ड्याउँदै र फिदिम बजारमा साकनामा कार्यक्रम भन्छ, हामी भन्छौँ, त्यो साकनामा कार्यक्रमहरू गरेर त्यही तरिकाले किराँत याक्थुङ चुम्लुङले चाहिँ मनाउने गरेको छ। र यसपालि चाहिँ अलिकति छुट्टै तरिकाले मनाउने, अब त्यो हामी प्रत्येक वर्ष चाहिँ साकनामा कार्यक्रमहरू गर्थ्यौँ।
सिसेक्पा तङनाम चाहिँ हाम्रो गाउँघरमा विशेष गरेर जब साउन 1 गते राति जब साँझ परेपछि चाहिँ नाङ्लो ठटाएर अनि यहाँनिर झुन्ड्याउनु भएको छ, यो साक्च्योङ भन्छ। यिनीहरू चाहिँ अन्नबाली पाकेको बेलामा पाकेको चिजहरू सबै जस्तै मकै अनि काँक्राहरू त्यस्तो धेरै चिजहरू हुन्छ, तिनीहरू घरको वरिपरि झुन्ड्यायो अनि त्यहाँदेखि चाहिँ साक्नामा भन्छ याक्थुङ भाषाबाट, त्यसलाई चाहिँ खेदाउने, अनुहार छोप्नु पर्ने, त्यसरी खेदाउने गर्थ्यौँ। तर अहिले पछिल्लो समय त हराइगएको छ, त्यति धेरै खेदाउँदैन। तर पनि आज चाहिँ यहाँ किराँत याक्थुङ चुम्लुङमा हामीले भव्य कार्यक्रम गर्ने भनेर तयारी गरिराखेका छौँ, किनकि अहिलेका जेनेरेसनहरूले थाहा पाओस्, नबिर्सोस् भनेर।